फेरि हामी यसरी नै रुदेन लेप्चा नै किन भन्ने क्वेसनहरू लिएर यसरी उहाँको समर्थकहरूलाई प्रश्न राखिरहेको छ। आउनुहोस्, हामी केही झलकहरू देखाइरहेका छौँ।
रुदेन लेप्चा हाम्रो चाहिँ एकदम महान नेता हो। उहाँ चाहिँ विकास गर्ने, हाम्रो 44 नम्बरदेखि लिएर कालिम्पोङ सब डिभिजनलाई चाहिँ डल्लै विकास गर्ने चाहिँ उहाँ नै एक नेता हुनुहुन्छ।
र अब यसपालि नै एकदम हाइएस्ट मार्जिनले जित्ने आशा छ र हाम्रो फुल सपोर्ट छ दाजुलाई।
धन्यवाद।
रुदेन लेप्चा सर हाम्रो लागि चाहिँ अब बितेको 5 वर्षमा धेरै उहाँले उन्नति गर्नुभएको छ है, काम कुरोहरू गर्नुभएको छ। यही कारण हामी उहाँको सपोर्टमा आज हामी एकदम खुसीसँगले उहाँलाई साथ दिनु हामी यहाँ आइरहेको छौँ है। आउँदो दिनमा पनि उहाँलाई जिताएर चाहिँ अझै ठुलो ठुलो उहाँले कामहरू गरेर हामीलाई पूर्ण रूपले सहयोग गर्नुहुनेछ भन्ने ठुलो आशा लिएर चाहिँ हामी यहाँ उहाँको साथ दिनु आइरहेको छौँ।
हाम्रो गाउँको चाहिँ एकदम गाउँमा आएर चाहिँ सब उहाँले हेरिदिनु हुँदैछ हो। अनि अन्त के अरे अब सबै अरू पार्टीले भन्दा चाहिँ उहाँले धेरै राम्रो गरिदिनु भएको छ।
अब किनभने चाहिँ अब जति पनि अब पार्टीमा मतलब पाहाडमा होइन अहिले शान्ति छ, रुदेन लेप्चाले गर्दा भएको हो। अनि फ्युचरमा जति पनि हाम्रो युथहरू छ होइन, युथहरूलाई पनि उहाँहरूले धेरै कुरामा सपोर्ट गर्नुभएको छ। युथ मात्रै होइन, इभन प्यारेन्ट्स बदीदेखि लिएर गाउँठाउँमा धेरै कुरामा सहयोग गर्नुभएको छ। त्यही भएर चाहिँ हाम्रो जेनजीको तर्फबाट अनि जति पनि यहाँ आउनु भएको छ उहाँहरूको तर्फबाट चाहिँ हाम्रो रुदेन सादाज्यूलाई नै भोट जानेछ।
अब किनकि अब सबै कुरो भनिरहनु पर्दैन क्या त। अब हाम्रो अहिलेको जेनेरेसनले अब जुन चाहिँ हिसाबले अब कालिम्पोङको लागि काम गरिरहेको छ उहाँले चाहिँ हाम्रो जेनेरेसनको लागि होइन, अनि अझै एकखेप 5 मौका, अझै 5 वर्ष उहाँलाई हामी मौका दिनुपर्छ जस्तो लागिरहेको छ। किनभने उहाँकोमा त्यो क्षमता र त्यो पोटेन्सियल छ, उहाँले चाहिँ जुन चाहिँ गर्नु सक्छ भन्ने क्या त चाहिँ त्यो विचारले चाहिँ हामी उहाँलाई चाहिँ एकदम फुल्ली हामी उहाँलाई सपोर्ट गर्दछौँ र उहाँको लागि नै आज आइरहेछौँ हामी।
यस कारण कि उहाँ पहिला पनि उहाँले यहाँ धेरै ठाउँहरू डेभलप गर्नुभएको छ है, र भविष्यमा पनि धेरै ठाउँहरू हाम्रो डेभलप हुन्छ। फर्स्ट अफ अल हाम्रो कालिम्पोङ पनि, कालिम्पोङ टाउन त एकदम दयनीय भइसकेको छ है, नाला झोडा पानी, त्यसले गर्दा यो सबैलाई उहाँले विचार गरिदिनुहुन्छ भनेर हाम्रो लोकल नेता हामीलाई एकदम जरुरी छ।
कालिम्पोङको लागि अहिलेसम्म जति पनि एमएलए हुनुहुन्थ्यो है, त्योमध्ये रुदेन सादा लेप्चाज्यू चाहिँ एकदम अब्बल हाम्रो लागि एमएलए छ है। उहाँले जति कार्य गर्नुभयो कालिम्पोङको लागि, यस पहाड भेगको लागि, त्यतिको चाहिँ अहिलेसम्म कसले पनि गर्नु सकेको छैन। र फेरि हामीलाई किन यस्तो लाग्छ भने उहाँ चाहिँ एक्सपिरियन्स भइसक्नुभयो 5 वर्ष है, र अब फेरि उहाँ नै गयो भने अझै धेरै हामी आशा गरेका छौँ उहाँमाथि है। सबभन्दा ठुलो कुरा चाहिँ के लाग्छ भने हामीलाई पञ्चायत व्यवस्था जुन चाहिँ फर्काएर ल्याउनु भयो, फेरि ल्याउनु भयो है, यो चाहिँ उहाँको एकदमै ठुलो उपलब्धि लाग्दैछ मलाई।
उहाँ चाहिँ हाम्रो एमएलए साहब है, उहाँले चाहिँ अब हर कुरोको सुख दुःखदेखिको लिएर सबै जनतालाई पब्लिकलाई उहाँले हेर्नु भएको छ। त्यस कारणले गर्दा फेरि पनि हामी 5 वर्ष चाहिँ रुदेन सादाज्यूलाई हामी चाहन्छौँ।
उहाँले चाहिँ हाम्रो पञ्चायत व्यवस्थालाई फर्काएर लिएर आउनुभयो है। धेरैवटा पञ्चायती क्षेत्रमा धेरैवटा कामहरू भयो है। हाम्रो बेकारी समस्याहरू पनि अलिकति कम्ती मात्रामा भए पनि हल भएको जस्तो लाग्छ है। त्यो भानहरू भइरहेको छ हामीलाई र हामी योपालि पनि उहाँलाई नै हाम्रो कालिम्पोङको हाम्रो रुदेन सादाज्यूलाई नै हामी एमएलए चाहन्छौँ।
विशेष रुदेन लेप्चा उहाँले आज यो पहाडमा विगत धेरै वर्ष अगाडिदेखिको धेरै पार्टीहरूले राज गरे तापनि र यो पञ्चायती राज उहाँले अरूले फर्काउन सकेको थिएन र हाम्रो श्रीमान रुदेन सादा लेप्चाज्यू अनि हाम्रा अध्यक्ष अनित थापाज्यूले मिलेर यो पहाडमा यो पञ्चायती राज फर्काएर आज यो पहाडमा सानोतिनो भए पनि हामीले धेरै राम्रो कामहरू गर्दै गएका छौँ। र विशेष के हो भन्दाखेरि धेरै यो बीजेपी गोजमुमोले धेरै नै ढाँटेर राजनीति गरेर आयो, तर यो जुन आज हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो छ, जो हकिकतमा जे गर्न सकिन्छ त्यसलाई नै अघि लिएर काम गरिरहेको छ। र यसपालि पनि हामी हाम्रा विधायक, सिटिङ विधायक जो हुनुहुन्छ उहाँलाई नै भारी मतले हाम्रो 44 नम्बर समष्टि हाम्रो कुमाई जिपीबाट उहाँलाई नै हामी भोट दिएर जिताउनेछौँ भन्ने हामी प्रतिबद्ध छौँ।
उहाँको साथमा छौँ, साथ दिनेछौँ हमेसा हमेसाको लागि। जबसम्म उहाँ रहन्छ तबसम्म हामी चाहिँ उहाँलाई साथ दिनेछौँ।